मेरो बाल्यकालदेखिको मिल्ने साथी हाम्रो मित्रता अरू सम्बन्ध बन्ध माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी घरमा आमा बुवालाई ढाँटी मर्न र मान्न तयार एकअर्काको लागि सधैँसँग बस्थ्यो। स्कुल पढ्दो हामी दुवै नजानी यदि एउटा बिरामी जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्क सोध्यो ओए खाने, मैले पनि ताने सँगो छैन माने। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी। गाँजा अनि गोटी सामान र पानी, त्यो पछि त्यो, त्यो पछि त्यो दामी स्याप नभइदिनु पर्ने राम्रो नलाग्ने। त्यसपछि फेरि कहिले उस्तो रहेनौँ हामी। नहले सँग्या छ तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थे कहिले तर साथी निकै एक्लो छु अहिले। This is my friend. 1 2. यसरी नै लागु पदार्थमा डुब्दै गयो, गलती नै कडा परिणामको शिकार भयो। कतिलाई कुट्यो लुट्यो, कतिलाई ठग्यो, घरमा आफ्नो बुवा आमासँग चट्यो। आफूमा लडे तर खान छोडेनौँ, बिस्तारै हामी एक अर्कोसँग बोलेनौँ। सोध्ने गर्थे साथीभाइले हाम्रो बारेमा, उभिन मलाई एकप्रति राम्रो लागेन। अब सबै त्याग्ने मैले बाचा गरेँ, बाहिर ननिस्की कोठाभित्र सुतेर बसेँ। बिस्तारै म पढाइतिर अघि बढेँ, सुन्ने गर्थे ऊ अझै त्यस्तै छ भने। एक दिन साना उसको भाइ मसँग रुन लाग्यो, मेरो मनमा विभिन्न प्रश्नहरू उठ्न थाल्यो। ओबिलो रात अस्पतालमा बित्यो रे, म माथि आकाश कसे म बिहोसिएँ। विभिन्न प्रश्नहरूको उत्तर खोज्छु म, शून्यबाट रात सोच्छु म। सायद हाम्रो दोस्ती पनि एउटा मिसाल हुन्थ्यो, तेरो मेरो साथ हाम्रो मनोबल विशाल हुन्थ्यो। हार पनि जित, जित पनि हार हुन्थ्यो, घर व्यवहार हुन्थ्यो, सम्पन्न सुखी परिवार हुन्थ्यो। दुःख सुखमा सधैँ रोइन्थ्यो हाँसिन्थ्यो, तर म दाजुभाइ जसरी बाँचिन्थ्यो। लामो छ जिन्दगी दुई दिनको नाश।